र भर्खरै हामीले छापामा हेर्नु पायौँ र च्यानल मार्फत हामीले चाल पायौँ कि दार्जिलिङ बाई इलेक्सनका उम्मेदवार श्री विनय तामाङज्यूले जुन एउटा किटान गरेर भन्नुहुँदैछ कि राजु बिष्टले जिते म 23 तारिकको दिन राजीनामा दिन्छु भन्ने जुन उहाँको भनाइ छ, त्यस भनाइलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले 23 तारिकसम्म पर्खिनु पर्दैन, किनभने राजु बिष्टले चुनाव जितिसकेको छ र त्यसैले गर्दा शुभ कार्यमा चाहिँ ढिलो नगरिदिने म विनय जोजोलाई अपिल गर्छु। किनभने आज नै उहाँले राजीनामा दिँदा हुन्छ, किनभने 23 तारिकको दिन त राजु बिष्टले जित्छै जित्छ। र साथसाथमा हाम्रा बाई इलेक्सनका उम्मेदवार निरज जिम्बाज्यू, गोरामुमो समर्थित, विमल खेमा समर्थित र सुमिति मुक्ति मोर्चाद्वारा समर्थित र जनताले समर्थन गरेको, ठेकेदारले होइन, जनताले समर्थन गरेको निरज जिम्बाज्यूले चाहिँ भारी बहुमतले जित्छ भन्ने हामीलाई पूर्ण भरोसा छ। र विनय जोजोले चाहिँ आजै नै राजीनामा दियो भने चाहिँ उहाँको जुन भनाइ छ त्यो भनाइ चाहिँ राम्रो हुन्थ्यो। उहाँले चाहिँ जुन भनाइ छ त्यो भनाइ चाहिँ उहाँको पुग्थ्यो।
विशेष गरेर जुन प्रकारको एउटा लोकसभा भोट, जुन प्रकारको एउटा चुनावी है एउटा समाप्त भएर गइसकेको छ र तपाईँहरूले भन्नुहुँदैछ कि एउटा किटान गरेर भन्नुहुँदैछ कि एउटा राजु बिष्ट जुन तपाईँहरूको एउटा क्यान्डिडेट छ, उहाँले चाहिँ एकदमै बहुमतले नै जित्छ भन्ने एउटा तपाईँहरूले किटान गरिराख्नु भएको छ भनेदेखि जुन प्रकारको अहिले विधानसभा चुनाव हुँदैछ, यसमा गोरामुमोबाट जुन प्रकारको एउटा क्यान्डिडेट दिएको छ निरज जिम्बालाई होइन, त्यसमा चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
अब जिएनएलएफको स्कुलमा जुन चाहिँ छ स्कुल, त्यो स्कुलमा चाहिँ यस्ता यस्ता खेलाडीहरू छन् जो चाहिँ राष्ट्रिय दलहरूले पनि बरो गरेर लानु सक्छ। किनभने निरज जिम्बा हाम्रो जिएनएलएफ पार्टीको कार्यकर्ता हुन् र उहाँलाई चाहिँ बीजेपी पार्टीले बरो गरेको छ, अहिले अब बरो गरेको छ। र उहाँहरूले चाहिँ जुन चाहिँ अब टिएमसीलाई जुन चाहिँ एउटा क्यान्डिडेट दिनुभयो उहाँहरूको जबरजस्तीमा, तर हामीलाई चाहिँ रिक्वेस्टमा, बीजेपी पार्टीले रिक्वेस्टमा तपाईँहरूको क्यान्डिडेट दिनुहोस्, हामी आफ्नो चिन्ह दिन्छौँ भनेर नै हामीले निरज जिम्बाज्यूलाई कमल फुलको चिन्हमा एउटा बोरो गरेर लगेको छ। अब हाम्रोमा त्यस्तो त्यस्तो दक्ष खेलाडीहरू छन्। जिएनएलएफ पार्टी 2007देखि 2019सम्म पनि सबैले भन्दैछ के अरे जिएनएलएफबाट यति घर आयो, यति घर आयो, 2007देखिको कहानी हो यो पुरानो। र त्यसैले गर्दाखेरि जिएनएलएफ पार्टी यस्तो पार्टी हो जो कहिले नसकिने पार्टी। र जिएनएलएफले जुन चाहिँ उपलब्धिहरू गरेको छ त्यो उपलब्धिको माध्यमले नै जिएनएलएफमा जुन मान्छेको आस्था भरोसा छ त्यो अरू पार्टीमा छैन। जिएनएलएफ पार्टी 2007देखि 2019सम्म पनि सबैले भन्दैछ के अरे जिएनएलएफबाट यति घर आयो, यति घर आयो, 2007देखिको कहानी हो यो पुरानो। र त्यसैले गर्दाखेरि जिएनएलएफ पार्टी यस्तो पार्टी हो जो कहिले नसकिने पार्टी। र जिएनएलएफले जुन चाहिँ उपलब्धिहरू गरेको छ त्यो उपलब्धिको माध्यमले नै जिएनएलएफमा जुन मान्छेको आस्था भरोसा छ त्यो अरू पार्टीमा छैन।
विशेष गरेर जुन प्रकारको एउटा लोकसभा चुनावमा जुन प्रकारको एउटा पहाडमा एउटा संयुक्त मञ्च भनौँ, जस्तै अब सिपिआरएम है, अन्य पार्टीहरूले पनि एउटा राजु बिष्टलाई एउटा सहयोग गरेको थियो भनेदेखि बिचमा यो विधानसभा भोटमा चाहिँ सिपिआरएम अनि अन्य पार्टीहरू प्रायः तपाईँहरूबाट अलग्गै भइरहेको छ है। यो विषय लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
अब सिपिआरएमलाई राम्रै थियो, अब योपालि पनि जिम्बालाई सघाएको भए राम्रो हुन्थ्यो उहाँहरूलाई, किनभने उहाँहरूले जसलाई अहिले सघाएर उहाँहरूले गर्नुहुँदैछ उहाँहरूको पार्टीको निर्णय हो। तर उहाँहरूलाई चाहिँ अब राजु बिष्टले जित्दा अब एउटा के थियो भने एउटा खुसीको माहौल थियो भने, एउटा गुलियोपन आउँथ्यो भने योपालि चाहिँ उहाँहरूलाई गुलियो पनि पाउँछ। उहाँहरूले राजु बिष्टले जित्दा जित्छै जित्छ, राजु बिष्टले जित्दा चाहिँ उहाँहरूले पनि गुलियो चाहिँ पाउँछ। तर उहाँहरूले जुन जसलाई अब सघाउनु भएको छ उहाँहरू त चाहिँ फेरि उहाँहरूलाई खल्लो हुन्छ, त्यो बिस्मत हुन्छ उहाँहरूलाई। किनभने जसरी लोकसभामा हामीसँग साथमा साथ काँधमा काँध उहाँहरूको थियो, त्यसरी नै बाई इलेक्सन पनि भएको भए चाहिँ उहाँहरू पनि खुसीमा रम्नु सक्थ्यो। अब उहाँहरूको आफ्नो पार्टीको निर्णय हो, त्यसमा म बेसी केही भन्न चाहन्न।
विशेष गरेर जिएनएलएफको जुन प्रकारको एउटा छैटौँ अनुसूचीको जुन एउटा रड बुनिरहेको छ है, तपाईँहरूको घोषणापत्रमा यो छ कि छैन?
छैटौँ अनुसूची भनेको चाहिँ अब अहिले जसले गीत गाएर हिँड्दैछ नि, तपाईँको कर्जा पट्टा दिने, डिआई फन्डको एरियालाई पट्टा दिने, श्रम र रोजगार विषयमा कुराहरू गर्दैछन्। यो छैटौँ अनुसूचीभित्र सबै कुरा थियो, डिपार्टमेन्टै थियो।
आफूले भूमिको जुन आयात र शुल्कमाथि पनि आफ्नो पूर्ण अधिकार रहने यो छैटौँ अनुसूचीमा थियो। यो मतलब डाडु पन्यु नै आएको थियो। अब डाडु पन्युलाई लत्याउने मान्छे त कालिदास बरु त्यति मूर्ख थिएन होला, जतिको मूर्ख चाहिँ अहिले यहाँको नेताहरू भइरहेको छ।
विशेष नोराजी, जुन प्रकारको आज मात्र हामीले सुन्न पाइरहेको छौँ र अनि कतिवटा सोसियल मिडिया मार्फत पनि देखिरहेका छौँ, हर्कबहादुर छेत्रीले जुन प्रकारको एउटा कमेन्ट गरिराखेको छ है, जुन प्रकारको एउटा उहाँहरूप्रति एउटा आरोप लगाइरहेको छ, कमलको फुल चाहिँ एउटा हिलोमा फुल्छ है, अनि यो पहाडमा फुल्नु सक्दैन भन्ने जुन विषय लिएर उहाँले दिनुभएको छ एउटा प्रेस विज्ञप्ति, अनि त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँहरूप्रति एउटा आरोप लगाइरहेको छ, कमलको फुल चाहिँ एउटा हिलोमा फुल्छ है, अनि यो पहाडमा फुल्नु सक्दैन भन्ने जुन विषय लिएर उहाँले दिनुभएको छ एउटा प्रेस विज्ञप्ति, अनि त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब हर्क सरलाई अब हामी के भन्नु, उहाँले चाहिँ अब रेकर्ड गरिसकेको छ पार्टीमा। अब पार्टी चाहिँ कतिवटा पार्टी छ, उहाँले सबै गरिसकेको छ। अब त्यस्तो रेकर्ड बनाउने मान्छे जसले चाहिँ कमल फुल हिलोमा फुल्छ, सही बात हो, हिलोमा फुल्छ कमलको फुल। तर राजनीतिक तौरमा उहाँहरूले 2009मा, 2014मा कमल फुल ल्याएर जिताएर कम्मर मर्काई मर्काई नाच्ने त उहाँ पनि हुन्। र अहिले चाहिँ उहाँले चाहिँ के गर्दैछ भने छेपारो जस्तो, अस्ति अर्कै कलर थियो, अहिले अर्कै कलर छ। अन्त उहाँको जुन चाहिँ यो भनाइ छ त्यसलाई हामी त्यति साह्रो महत्त्व दिँदैनौँ। र अहिले देख्नुहुँदैछ तपाईँहरूले, हामी पनि हेर्दैछौँ दार्जिलिङ पहाडमा कतिजना पूर्व पार्षदहरूले के भन्दै हिँड्दैछ भने हामी सुभाष घिसिङको स्कुल पढेको, सुभाष घिसिङसँग हामी काम गरेको र हामीले जनताको पनि काम गरेको थियौँ भनेर जुन चाहिँ एउटा धाक पिट्दैछन् नि, उहाँहरूकै कारणले गर्दा जुन चाहिँ 2007मा सुभाष घिसिङमाथि, जिएनएलए पार्टीमाथि जुन चाहिँ एउटा आक्रोश आयो नि, त्यो चाहिँ उहाँहरूले गर्दा नै हो। र उहाँहरूलाई चाहिँ सुभाष घिसिङले भन्नुहुन्थ्यो, कतिजना पार्षदहरू जो छ उहाँहरू चाहिँ खोलिएको अन्डा जस्तो हो, न चिङ्ना काट्छ, न पूजामा चल्छ, न खानु नै हुन्छ। अब त्यस्तो पार्षदहरूले जुन प्रचार गर्दैछन् यो विनय तामाङजीलाई, त्यो पार्षदहरूले प्रचार गरेको चाहिँ सायद विनय तामाङज्यूलाई फाइदा त पुग्दैन, हानि नै पुग्छ जस्तो हामीलाई लाग्छ। र हाम्रो छिरिङ दिदी जति बेला हामीले 2014मा टिएमसी पार्टीलाई बाइचुङ भुटियालाई सघाएका थियौँ, त्यति बेला चाहिँ छिरिङ दिदीले नै भन्नुभएको थियो कि मलाई घाँस फुल मन पर्दैन, मलाई ठुलै फुल मनपर्छ र मैले पनि ठुलै फुलमा भोट हालेँ भनेर चाहिँ भोटपछि उहाँले भन्नुभएको थियो। त्यस्तै छ अहिले टिएमसीको साथीभाइहरू पनि अहिले छन्, विनय तामाङसँग घुम्दैछन्, तर उहाँहरूलाई पनि घाँस फुल चाहिँ मन पर्दैन र कमल फुलै उहाँहरूलाई मनपर्छ भन्ने हामीलाई चाहिँ यो पढेर ल्याएको। किनभने 2014मा पनि हामीले बुझ्यौँ कि उहाँहरूले चाहिँ प्रचार चाहिँ टिएमसीको गरे, तर भोट चाहिँ कमल फुलमा हाले। अब त्यस्तै हुन्छ योपालि पनि पहाडमा, किनभने टिएमसीको जो शारदा राई सुब्बा, उहाँले चाहिँ एउटा देखाइदियो कि टिएमसी अब पहाडमा हामीले नगर्नु पर्ने रहेछ, किनभने टिएमसीको केही पनि नचल्दो रहेछ। लोकसभा चुनाव पनि देख्नुभयो, टिएमसीको कार्यकर्ता यहाँ नेताहरू ठुल्ठुलो हुनुहुन्छन्, जिल्ला कमिटीको, अब केन्द्रीय कमिटीको के के छ उहाँहरूको, तर उहाँहरूको चाहिँ कुनै सल्लाह पनि ममता ब्यानर्जीले लिँदैन।